फेरि पनि तपाईहरुलाई स्वागत छ। फेरि पनि हामी सन्चै हुनुहुन्छ? हुन्छ, हामी एकअर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। तपाईहरुलाई स्वागत छ आजको सङ्गतिमा। आउनुहोस्, हामी केही सूचनाहरूलाई सुन्नेछौँ। हाम्रो पेप्सी कोलामा नियमित सङ्गति दुईवटा हुने गर्दछ। हरेक शनिबार बिहान 9 बजेदेखि 10 बजेसम्म र 11 बजेदेखि 12 बजेसम्म दुईवटा सङ्गति हुने गर्दछ। हामी कुनै न कुनै रूपमा सहभागी हुन सक्छौँ। अनि त्यसपछि आइतबार बिहान 9:30, सरी 7:30देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश कार्यक्रम प्रचार भइरहेको छ। यसलाई पनि हामी सुन्न सक्छौँ अनि सुनाउन सक्छौँ। त्यसपछि मङ्गलबार बिहान 9:20देखि 9:40 बजेसम्म रेडियो नेपालबाट कार्यक्रम प्रेमको सन्देश प्रचार भइरहेको छ। अनि यसलाई पनि हामी आफन्तहरूलाई सुन्न भन्न सक्छौँ र आफै पनि सुन्न सक्छौँ। त्यसपछि बुधबार बिहान 11देखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ। त्यसपछि दिदीबहिनी सङ्गति हुन्छ र सँगै बेलुका 6 बजेदेखि 7 बजेसम्म चाहिँ पास्टर सिबेलीसँग जुम मिटिङ हुन्छ। यसमा पनि हामी सहभागी हुन सक्छौँ। त्यसपछि बिहिबार बेलुका 7:45 बजेदेखि ग्रेटर ग्रेस ओल्ड आउटरिचका पास्टर थोमस स्यालरसँग जुम क्लास भइरहेको छ। यसमा पनि हामी सहभागी हुन सक्छौँ। अनि त्यसपछि शुक्रबारको दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुन्छ। अनि त्यसपछि 4देखि 5 बजेसम्म चाहिँ सुसमाचार प्रचार हुने गर्दछ। अनि त्यसपछि नयाँ सेमेस्टर बाइबल कलेजको कक्षाहरू सुरु भएको छ। अनि त्यसमा हामी कुनै न कुनै रूपमा सहभागी हुन सक्छौँ। हामी आत्मिक रूपमा बढ्नको लागि, परमेश्वरलाई अझ नजिक चिन्नको लागि हामी यसमा सहभागी हुन सक्छौँ भने। र विशेष सूचना रहेको छ, आगामी कार्यक्रम कन्फरेन्स, नेपाल कन्फरेन्स 2025 पास्टर स्टिभन सिबेलीसँग हुन गइरहेको छ। अनि मिति चाहिँ यस बुलेटिनमा देख्न सक्नुहुन्छ। असोज 29 गतेदेखि कार्तिक 4 गतेसम्म हुनेछ, अक्टोबर 15देखि 21सम्म। अनि तपाईँहरू सबैजना प्रार्थनासहित अहिलेदेखि नै तयारी रहनुहोला अनि समय मिलाउनुहोला। सँगै कन्फरेन्समा पर्ने आवश्यकताहरूको लागि तपाईँहरूले स्वतन्त्रताका साथ सहायता गर्न पनि सक्नुहुनेछ। अनि यसको लागि अनि त्यो सँगै प्रार्थना गरेर अहिलेदेखि नै समय छुट्याएर तयारी रहनुहोला। हाम्रो हो यो कार्यक्रम र हामी सबैजना उत्साहित हुनेछौँ। यसमा आत्मिक रूपमा हुर्कनको निम्ति, परमेश्वरको वचनको निम्ति हामी उत्साहित हुन सक्छौँ। र यस हप्ताको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च पाल्पा, जहाँ पास्टर छविलाल कुमाल र खगी कुमाल हुनुहुन्छ। अनि उहाँहरू पाल्पामा सेवकाई गर्दै हुनुहुन्छ र उहाँहरूले मण्डलीको प्रार्थनाको विषयहरू लेख्नुभएको छ। अनि मण्डलीको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि प्रार्थना गरिदिनु होला। अनि सँगै अनि सुसमाचार प्रचार भइरहेको छ। अनि मानिसहरूले येशू ख्रीष्टलाई चिन्न सकुन् अनि विश्वास गर्न सकुन्, मुक्ति पाउन सकुन् भनेर राख्नुभएको छ भने सँगै जैथुन र असारे भन्ने ठाउँमा मानिसहरूले प्रभुलाई चिन्न सकुन् भनेर अनि सम्पूर्ण उहाँको परिवारले अनि विश्वास गर्न सक्नुभएको होस्। अनि सँगै पास्टर छविलालको छोरा बिरामी हुनुहुन्छ, चाँडै निको हुन सकेको होस् भनेर हामी उहाँहरूको लागि हप्ताभरि प्रार्थना गरिदिन सक्छौँ। र पछाडि डिभोसन पनि छ, हामी हेर्न सक्छौँ। आउनुहोस्, हामी मुख्य वचनमा जानुभन्दा अगाडि छोटो समय तपाईँहरूको निम्ति हितोपदेशको पुस्तक 14 अध्यायमा जान सक्छौँ र 14 अध्यायको 4 पदमा पढ्छौँ भने यहाँ यसरी लेखिएको छ। हितोपदेश 14 अध्यायको 4 पदमा, जहाँ गोरुहरू छैनन् त्यहाँ डुँड त सफा रहन्छ, तर गोरुको बलद्वारा नै धेरै उब्जनी हुन्छ। जहाँ गोरुहरू छैनन् त्यहाँ डुँड त सफा रहन्छ, तर गोरुहरूको बलद्वारा नै धेरै उब्जनी हुन्छ। त्यसपछि जब उपदेशक 11:4 पदलाई हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, उपदेशक 11:4 पद, जसले हावालाई हेरिबस्छ त्यसले बिउ छर्ने छैन, अनि जसले बादलहरू हेरिबस्छ त्यसले कटनी गर्ने छैन। याद गर्नुहोस् त। अनि यसले भन्न खोजेको के रहेछ त? अनि वास्तवमा जसले यसले बताउँदछ कि सजिलो जीवन चाहिँ अनि जहिले पनि फलदायी हुँदैन, सफल हुँदैन प्रियहरू हो। अनि हामी सजिलो जीवन चाहन्छौँ। अनि यहाँनिर भनिएको छ गोरुको विषयमा बताएको छ। अनि जहाँ गोरुहरू छैनन् त्यहाँ डुँड त सफा रहन्छ, तर उत्पादन चाहिँ हुँदैन प्रियहरू, त्यहाँ खेतीहरू हुँदैन, अन्नहरू फलाउँदैन। अनि हाम्रो जीवन पनि जब सजिलो बाहिर हेर्दाखेरि हाम्रो सजिलो जीवन हेर्दाखेरि राम्रो देखिन्छ होला, तर यसले वास्तविक जीवनको जिउनुको उद्देश्य चाहिँ दिँदैन। वास्तविक जीवनको स्वाद के हो त, मिठास के हो त, जीवन जिउनुको उद्देश्य के हो त, जीवन जिउनुको अर्थ के हो त, वास्तविक आनन्द, सन्तुष्टि, अनि यो चाहिँ योले देखाउँदैन, दिँदैन। अनि यसको वास्तविकता जीवन जिउन चाहिँ दुःख कष्ट भएर होइन, सङ्घर्ष भएर जानुपर्दछ हाम्रो जीवन। हामी कतिपय समयमा सजिलो जीवन चाहन्छौँ, सजिलो जीवन जिउन चाहन्छौँ, तर त्यहाँ छेउनेर हामीले विभिन्न परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। जब हामी दुःख कष्ट भएर जान्छौँ भने परमेश्वरले एउटा राम्रो पाठ सिकाउन चाहनुहुन्छ। अनि परमेश्वरमा कसरी हामी धैर्य भएर कसरी हामी विश्वासयोग्यताका साथ परमेश्वरमा हिँड्न सक्छौँ भनेर परमेश्वरले पाठ सिकाउन चाहनुहुन्छ। जब हामी अब्राहमको जीवनलाई हेर्छौँ भने परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ भने उर भन्ने देशबाट, अनि उनले बोलावट पाउँछन् र अब्राहम त्यहाँबाट निस्केर आउँछन्। निस्केर आउने बित्तिकै उनीसँग अनि उनको भतिज लोत पनि आएको हामी पाउन सक्छौँ। जब उनको गाईको अब्राहमको भेडा बाख्रा र लोतको भेडा बाख्राहरू धेरै बढ्न थाले त्यहाँ बिचमा, अनि अब्राहमको नोकरहरू र लोतको नोकरहरूले झगडा गर्न थाले एक आपसमा। अनि अब्राहमले भन्छन्, हामी एउटै परिवारमा यसरी झगडा गर्नु हुँदैन, अनि तिमी दायाँ जान सक्छौ, तिमी बायाँ जान सक्छौ, तिमी दायाँ गयो भने म बायाँ जानेछु, तिमी यता गयो भने म त्यता जानेछु, किन झगडा गर्नु, यतो ठाउँ छ त भनेर उनले भन्छन्। त्यसपछि लोतले चाहिँ एउटा सुन्दर ठाउँलाई रोज्छन्, जुन हेर्दाखेरि बाहिर झलमल्ल थियो तर भित्र चाहिँ अलमल्ल थियो। त्यो चाहिँ सदोम र गमोरा भन्ने ठाउँलाई हेर्छन्। अनि जुन हेर्दाखेरि चाहिँ अदनको बगैँचा जस्तै भनिएको छ, हेर्दाखेरि बाहिर हरियाली छ प्रियहरू, उनी उजाड स्थानमा थियो त्योभन्दा अगाडि। अनि लोतले चाहिँ त्यो हरियाली ठाउँलाई चुन्छन् जहाँ कृषि खेती किसानी हुन्छ, जहाँ हरियो पानीहरू छ, जहाँ राम्रो देखिन्छ। तर त्यो ठाउँमा एउटा नराम्रो कुरा भनेको पाप र दुष्टताले भरिएको थियो त्यो ठाउँ। अनि हेर्दाखेरि राम्रो जीवन, एकदमै सजिलो जीवन उनले रोजे, तर त्यहाँ अत्यन्तै दुःख कष्ट थियो। अनि अन्त्यमा परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ। तर अब्राहम चाहिँ त्यहाँ पर्खिराखे, अनि त्यो उजाड स्थानमा, त्यो मरुभूमिमा परमेश्वरमा पर्खिराखे। अनि परमेश्वर पछि आउनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ कि उहाँले प्रतिज्ञा दिनुहुन्छ कि तिमीबाट नै सबै जातिहरूका, सबै देशका मानिसहरूले आशिष पाउनेछन्, अनि तिमीद्वारा नै एक दिन मसीह येशू ख्रीष्ट आउनुहुनेछ मुक्तिदाता। अनि त्यो चाहिँ सुन्दर प्रतिज्ञा दिनुहुन्छ। अनि अब्राहमलाई भन्नुहुन्छ यो सबै कुरा तिम्रो नै हो, अनि तिम्रै जातिद्वारा म आशिषित तुल्याउनेछु भनेर परमेश्वरले बताउनुहुन्छ प्रियहरू। अनि लोतले जहिले पनि सजिलो जीवनलाई चुनेको कारणले प्रियहरू पछि उनले आफ्नो परिवारलाई गुमाउन पुग्छन् अनि त्यहाँ हानि घपेको हामी पाउन सक्छौँ। अनि त्यसपछि अयुबको जीवनलाई हेर्छौँ भने उनको जीवनमा अत्यन्तै दुःख कष्ट आएको, पहिला सुखको दिन थियो अनि अन्त्यमा उनको दुःखको दिन आउँछ। अनि उनलाई थाहा छ मैले कसमाथि विश्वास गरेको छु भनेर। अनि उनले भन्छन् कि सुखको दिनमा पनि परमेश्वरले दिनुभएको, अनि यो दुःखको दिन पनि परमेश्वरले दिनुभएको, यो दुवै दिन बनाउने परमेश्वर हुनुहुन्छ। उनी ढुक्कले बस्छन्, उनी हतार गर्दैनन्, गनगन गर्दैनन्, उनी जीवनप्रति दुखित हुँदैनन्, परमेश्वरप्रति जस्तो सुकै परिस्थितिमा पनि उनी धन्यवाद भएको हामी पाउन सक्छौँ। त्यसकारण जीवन ठिकठाक होइन प्रियहरू, दुःख कष्टलाई रोजौँ, स्वीकार गरौँ। अनि अयुबले त्यो दुःख कष्टमा पनि परमेश्वरलाई धन्यवाद दिए, त्यसलाई स्वीकार गरे, त्यसैमा जिए अनि एउटा राम्रो उदाहरण बनेको हामी पाउन सक्छौँ। त्यसकारण हामी पास्टरहरू, प्रचारकहरूलाई अनि शिक्षक अगुवाहरूलाई हेर्छौँ भने, सेवकहरूको जीवनलाई हेर्छौँ भने अनि उनीहरूले पनि अनि सेवकाईहरू, मण्डलीहरू स्थापना गर्छन्, चेलापनहरूलाई वचन प्रचार गर्न, सुसमाचार सुनाउन सजिलो हुँदैन प्रियहरू यो जीवन। तपाईँ र हाम्रो विश्वासी जीवन पनि त्यस्तै हो। हामी विश्वासी जीवनमा पनि विभिन्न परिस्थितिहरू भएर जानुपर्छ। हाम्रो जीवनमा बिरामी हुन्छ, घटीकमी हुन्छ, अभावहरू हुन्छ, दुःख कष्ट हुन्छ, मानिसहरूले गलत आरोपहरू लगाउँछन्, कुरा काटिदिन्छन् प्रियहरू, विभिन्न सामनाहरू गर्नुपर्छ। तर त्यहीद्वारा भएर जब जान्छौँ भने, त्यही बाटो हामी रोज्छौँ भने त्यहाँ मानिसहरूले सुसमाचार सुनेर अनि धेरै समय पछाडि यदि कसैले विश्वास गर्यो भने उनीहरूले मुक्ति पाउँछन्, उनीहरूले परमेश्वरलाई पाउँछन्, अनि त्यहाँ चेलापन निर्माण हुन्छ, त्यहाँ परमेश्वरको राज्यमा विस्तार हुन्छ, अनि मानिसहरूले अनन्त जीवन पाउँछन्। अनि बाहिरी रूपमा सजिलो जीवन हामी रोज्दैनौँ। अनि येशू ख्रीष्ट पनि संसारमा आउनुभयो, याद गर्नुहोस् त, उहाँले पनि दुःख कष्टको जीवन जिउनुभयो। जब आदम र हव्वाले गलत बाटो रोजे प्रियहरू, अनि आदम र हव्वाले सजिलो जीवन रोजे, परमेश्वरले दुःख कष्ट आदि धेरै विभिन्न परिस्थिति हुँदै लिनुहुन्छ हामीले हाम्रो जीवनमा, हामीलाई सिकाउन चाहनुहुन्छ यो जीवन, विश्वासी जीवन कसरी जिउने भनेर। अनि आदम र हव्वाले चाहिँ आफ्नै दृष्टिकोणमा आफ्नै बाटो रोजे। अनि जब आफ्नै बाटो रोज्छ भने त्यसले अन्त्यमा मृत्युमा पुर्याउँछ प्रियहरू हामीलाई। त्यसकारण हामीले जहिले पनि परमेश्वरमा भरोसा गर्न आवश्यक छ अनि परमेश्वरको उद्देश्य योजनामा भर पर्न आवश्यक छ। अनि आदम र हव्वाले पाप गरेको कारण, गलत छनौट गरेको कारणले अनि संसारमा पापले प्रवेश गर्यो। अनि त्यही पापको नतिजा चाहिँ आज हामी दुःख कष्ट भोग्नुपर्छ, आज हामी पीडाहरू हुनुपर्छ, आज हामीलाई समस्या सङ्घर्ष गरिरहेका छौँ। आजसम्म तपाईँ र हामीले अनि यी कुराहरू परिस्थिति गरिरहेका छौँ। तर परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। यो पापको ज्याला मृत्यु हो, अनि हामीलाई त्याग्नु भएन, उहाँले वास्ता गर्नुभयो, उहाँले प्रेम गर्नुभयो। उहाँ चाहिँ संसारको उत्पत्तिभन्दा अगाडि मारिएको थुमा हुनुहुन्छ। अनि त्यस कारणले येशूले पनि अनि सजिलो जीवन जिउन सक्नुहुन्थ्यो, उहाँलाई कुनै कुराको घटी थिएन, अनि उहाँलाई दुःख कष्ट सहन आवश्यक थिएन। तर तपाईँ र हामीलाई प्रेम गर्नुभयो, वास्ता गर्नुभयो, अनि उहाँ यस संसारमा मानिस भएर आउनुभयो, अनि उहाँ चाहिँ कन्याबाट जन्मिनुभयो। उहाँले कहिले पनि पाप गर्नु भएन, अनि उहाँले एउटा निष्कोट पवित्र जीवन, धार्मिकताको जीवन जिउनुभयो प्रियहरू, तपाईँ र हाम्रो निम्ति। अनि हाम्रा पापहरूलाई लिएर अनि अनि मानिसले पाप गरे अनि मानिसकै पापलाई उहाँले हाम्रो निम्ति यस संसारमा आउनुभयो र त्यो पापलाई आफ्नै शरीरमा अनि आफ्नो हाम्रा चोटहरूलाई लिनुभयो अनि उहाँ क्रुसमा मर्नुभयो। याद गर्नुहोस् त, उहाँले दुःख पीडा सहनुभयो क्रुसमा। त्यो याद गर्नुहोस् त, उहाँको हातमा काँटी ठोकिएको थियो, उहाँको शिरमा काँडाको मुकुट थियो न तपाईँ र मेरो निम्ति, ताकि हामीमाथि आउनुपर्ने न्याय, हामीमाथि आउनुपर्ने दण्ड, हामीलाई नरकमा हाल्नुपर्ने हाम्रो न्याय हुँदै थियो। हामी पापी थियौँ, हामी क्रोधका सन्तान थियौँ, हामी आफैले आफूलाई परमेश्वरका शत्रु बनाएका थियौँ। तर परमेश्वरले मिलापको हात बढाउनु भयो, परमेश्वरले प्रेमको हात बढाउनु भयो र हामीलाई आफ्नो पुत्र पठाउनु भयो र उहाँको हाम्रा अधर्महरू सबै उहाँको शरीरमा हालियो अनि उहाँले हाम्रा पापहरू बोकेर क्रुसमा बलिदान हुनुभयो अनि मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा मृत्युबाट जीवित हुनुभयो। उहाँ अहिले पिताको दाहिने हातमा हुनुहुन्छ। उहाँले अहिले पनि हाम्रो निम्ति अन्तर्विन्ती प्रार्थना गरिरहनु भएको छ। त्यसकारण परमेश्वर हामीसँग हुनुहुन्छ। हामी जस्तो सुकै अवस्थामा हामी नआत्त्यौँ, हामी परमेश्वरमा भर परिराखौँ, जस्तो सुकै पीडामा पनि उहाँसँग रहिराखौँ र यो जीवन अन्तिम समय हामी उहाँको महिमा गरौँ। आमेन। हुन्छ, हामी यस समय मुख्य वचन सुन्नेछौँ र हाम्रो आदरणीय पास्टर रोशन सरलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह र परमेश्वरलाई धन्यवाद होस्। अनि हामी यो समयहरूमा भेला भएका छौँ। अनि यी दिनहरूमा हामीलाई थाहा छ अत्यन्तै परिस्थितिहरू होइन, अनि अप्ठ्यारा परिस्थितिहरूबाट भएर हाम्रो देश गुज्रिरहेको छ। तर पनि हामी प्रार्थनामा समय बिताएका छौँ र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। परमेश्वर नियन्त्रणमा हुनुहुन्छ, जसले जे जस्तो निर्णय गरे तापनि होइन, परमेश्वर चाहिँ महान हुनुहुन्छ, परमेश्वर चाहिँ सार्वभौम परमेश्वर हुनुहुन्छ। र आउनुहोस् प्रार्थना गरौँ अनि त्यसपछि हामी आजको सन्देशमा जानेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ आजको दिनको निम्ति हामीलाई फेरि भेला गर्नुभयो। हामीले भजन स्तुतिहरू प्रशंसाहरू गऱ्यौँ अनि त्यसपछि हामीले परिचयको वचनलाई पनि सुन्यौँ प्रभु। अनि अझै हामी तपाईँको वचनबाट सुन्नेछौँ। हामीलाई हाम्रो हृदयलाई शान्त गराउनुहोस्, हामीलाई प्रेम गर्नुहोस् र हामी केही कुराहरू बुझ्न सकौँ आज र केही कुराहरू लिएर हामी जान सकौँ मण्डलीबाट प्रभु। र हाम्रो साथमा तपाईँ रहनुहोस् पिता र आजको विषयलाई आशिष दिनुहोस्, हाम्रो सुन्ने कानहरूलाई अभिषेक गर्नुहोस्, बोल्ने ओठहरूलाई अभिषेक गर्नुहोस् प्रभु। तपाईँको उपस्थितिले डोराउनुहोस्, तपाईँको आत्माले भर्नुहोस् प्रभु, हाम्रो बिचमा हुनुहोस् र हामी मिठो सङ्गति चाहन्छौँ प्रभु। धन्यवाद छ, यो समयलाई तपाईँको हातमा राख्छौँ र माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी हितोपदेश 14 अध्यायमा नै जानेछौँ र 14 को 4 पद जहाँबाट निवासले पनि प्रचार गर्नुभयो। अघिल्लो हप्ता पनि हामीले यसबाट थोरै कुराहरू हेरेका थियौँ र यो चाहिँ हाम्रो विषय हो आजको निम्ति होइन, जुन चाहिँ हामीले छानेका छौँ। यो पदबाट नै हामी प्रचार गर्नेछौँ। हितोपदेश 14 को 4 पद, जहाँ गोरुहरू छैनन् त्यहाँ ग्वाली त सफा रहन्छ होइन। त्यहाँ चाहिँ निवासले पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ ढुँड भनिएको थियो अनि यहाँ चाहिँ यो मेरो अलिकति पुरानो भर्जन हो बाइबल होइन। अनि यहाँ यस्तो छ, जहाँ गोरुहरू छैनन् त्यहाँ ग्वाली त सफा रहन्छ तर गोरुको बलद्वारा नै धेरै उब्जनी हुन्छ। अनि निवासले राम्रोसँग बताउनु भयो कि सजिलो जीवन होइन जिउने छनौट कतिपय मानिसहरूले गर्न सक्छन् होइन। अनि गोरुहरू भएनन् भने मेहनत गर्नु पर्दैन होइन, घाँस काट्नु पर्दैन होइन, अनि गोबर सोर्नु पर्दैन होइन। अनि यो चाहिँ सजिलो जीवन हो। अनि हामी एउटा फार्मको एउटा गाईबस्तु अथवा वस्तुभाउ बाँध्ने थलोको अथवा एउटा गोठको कल्पना गर्न सक्छौँ होइन। अनि ग्वाली भनेको छ होइन, जहाँ चाहिँ घाँस हालिन्छ। अनि यदि तपाईँको गोठमा कुनै गोरुहरू छैनन् भने त्यहाँ गोबर पनि हुँदैन, त्यहाँ फोहोर हुँदैन होइन, न त त्यो सफा नै गर्नुपर्छ। अनि त्यहाँ एउटा सफा, एउटा राम्रो होइन, एउटा सिद्ध फार्म छ, सायद त्यहाँ रङ लगाइएको छ, त्यहाँ बास्ना आउँछ होइन, तर त्यहाँ पशु चौपायाहरू चाहिँ छैन होइन। अनि हामी अवश्य पनि हामी त्यो पशु चौपायाहरू भएको ठाउँमा, वस्तुभाउ पालेको ठाउँमा हामी नयाँ कपडा लगाएर जाँदैनौँ होइन, न त त्यहाँ राम्रो बास्ना नै आउँछ होइन।
होइन। अनि सफा भएका अनि नुहाएका मानिसहरू होइन त्यहाँ गोबर सोर्न जाँदैनन् होइन, उनीहरू अलिकति फोहोरी भएर जान्छन् होइन। भन्नु मतलब यदि म वस्तुभाउ पाल्ने मानिस हुँ, म कृषक हुँ भने होइन, अनि म सधैँभरि सफा अनि शुद्ध भएर होइन, सफा चैट भएर कतिपल्ट बस्न सकिँदैन होला। अनि तर मेरो फार्ममा, मेरो घरमा अथवा मेरो बारीमा होइन, मेरो गोठमा कुनै पशु चौपाए छैनन् भने अथवा मैले कुनै गोरुहरू पालेको छैन भने मैले खुवाउनु पर्दैन, त्यहाँ धेरै कामहरू गर्नु पर्दैन होइन, न त मैले सफा गर्नुपर्छ होइन, किनकि गोरुहरू नै भएनन् भने त्यहाँ कुनै फोहोर पनि कसैले निकाल्दैन। तर केही कुराको चाहिँ अभाव हुन्छ यदि त्यहाँ गोरुहरू छैनन् भने होइन। त्यहाँ बलको अभाव हुन्छ, त्यहाँ उब्जनीको अभाव हुन्छ, त्यहाँ अन्नको अभाव हुन्छ, अनि त्यहाँ खानेकुराको अभाव हुन्छ होइन। यदि त्यहाँ गोरु छैनन्, अनि त्यहाँ मलजल छैन भने त्यहाँ कुनै उत्पादन पनि छैन होइन। न त गोरुको बलद्वारा त्यहाँ जोतिन्छ, न त खेतबारी लगाइन्छ, न त त्यहाँ कुनै खानेकुरा नै उब्जनी हुन्छ। अनि यो चाहिँ साधारण उदाहरण हो होइन, यो साधारण कुरा हो जुन चाहिँ हामी अत्यन्तै राम्रोसँग बुझ्दछौँ। तर परमेश्वरले यो हितोपदेशमा हामीलाई केही कुरा सिकाउँदै हुनुहुन्छ। अनि यो सानो एउटा छोटो अंश छ होइन, अनि दुई चार लाइनको होइन, तर यो अत्यन्तै शक्तिशाली पद छ होइन, जसले हामीलाई धेरै कुराहरू सिकाउँदछ। अनि हामीले अघिल्लो हप्तामा भन्दै थियौँ कि यदि परमेश्वरले ब्रह्माण्ड बनाउँदै गर्दा होइन यसरी सोच्नु भएको भए के हुन्थ्यो होला होइन। म कुनै ब्रह्माण्ड नै सृष्टि गर्ने छैन होइन, म कुनै संसार बनाउने छैन। यदि मैले बनाएँ भने मैले त्यसलाई सफा गर्नुपर्ने हुन्छ अथवा मैले एउटा सिद्ध संसार बनाउनु पर्ने हुन्छ होइन। कसैलाई पनि मैले बिगार्न अनुमति दिनुहुने छैन होइन। जस्तो परमेश्वरले होइन एक किसिमले भन्नुपर्दाखेरि परमेश्वरले गोरुहरू पालन गर्दै हुनुहुन्छ होइन, परमेश्वरले सृष्टि चाहनुहुन्छ होइन, परमेश्वरले होइन त्यहाँ उब्जनी चाहनुहुन्छ होइन, परमेश्वरले केही गर्दै हुनुहुन्छ, केही खेती किसानी उहाँले गर्दै हुनुहुन्छ। अनि तर परमेश्वरले यदि सिद्ध संसार बनाउने हो भने उहाँले त्यसलाई हस्तक्षेप गर्नुपर्छ पूर्ण रूपमा, अनि कसैलाई पनि उहाँले त्यो संरचनालाई बिगार्न दिनु हुँदैन। अथवा परमेश्वरले भन्न सक्नुहुन्छ कि यदि मैले स्वतन्त्र इच्छा भएका प्राणीहरू सृष्टि गरेँ भने उनीहरूले केही फोहोरहरू उत्पादन गर्नेछन् होइन, मैले उनीहरूलाई खुवाउनु पर्नेछ होइन, सफा गर्नुपर्नेछ, उनीहरूको वास्ता गर्नुपर्नेछ। अनि परमेश्वरले भन्न सक्नुहुन्थ्यो कि सायद म यसो गर्दिनँ होला होइन, सायद म उनीहरूलाई सृष्टि पनि गर्दिनँ, सायद म उनीहरूले उत्पादन गरेको कुराहरूलाई सफा पनि गर्दिनँ। अनि त्यहाँ कुनै सृष्टि छैन, त्यहाँ कुनै संसार छैन होइन, कुनै अदनको बगैँचा छैन होइन, त्यहाँ मानिसहरू छैनन्, त्यहाँ स्वर्गदूतहरू छैन, केही पनि छैन, परमेश्वर मात्रै हुनुहुन्छ होइन। उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, अनि उहाँको संसार छ आफ्नै होइन, उहाँको स्वर्ग छ होइन। अनि उहाँ तर त्यहाँ मानिसहरू छैनन्, त्यहाँ सृष्टि छैन, त्यहाँ कुनै जीवित प्राणीहरू छैनन् होइन, अनि त्यहाँ स्वर्गदूतहरू छैनन्, अनि त्यहाँ केही पनि छैन। अथवा या त म एउटा सिद्ध संसार चाहन्छु होइन, म यस्ता प्राणीहरू सृष्टि गर्नेछु जससँग स्वतन्त्र इच्छा हुने छैन होइन, अनि उनीहरूले कुनै खराबीहरू पनि उत्पादन गर्ने छैनन्, कुनै होइन कुनै छरपष्ट कुराहरू उत्पादन गर्ने छैनन्, कुनै कुरा लथालिङ्ग बनाउने छैनन् होइन। तर म त्यस्तो संसार पनि चाहदिनँ होइन, जहाँ मानिसहरू स्वतन्त्र छैनन् होइन, जहाँ मानिसहरू खुसी छैनन्। अनि होइन, अनि परमेश्वरले त्यस्तो संसार चाहनु भएन होइन, अनि उहाँले चाहनु भएको भए त्यस्तो संसार उहाँले बनाउन सक्नुहुन्थ्यो होइन। यस्तो एउटा संसार होइन जहाँ मानिसहरूले प्रेमलाई अभ्यास गर्न सक्दैनन् होइन, जहाँ मानिसहरू हाँस्न सक्दैनन् होइन ठुलो स्वरले होइन, उनीहरू रमाउन सक्दैनन् होइन, उनीहरू आनन्दित हुन सक्दैनन्, अथवा उनीहरूले नाइ भन्न सक्दैनन् होइन। यदि कुनै स्वतन्त्र इच्छा भएको प्राणीहरू भएनन् भने उनीहरूले हजुर हजुर मात्र भन्छन् होइन, उनीहरूले हुँदैन भन्न सक्दैनन्। अथवा उनीहरू अरू कुनै मानिस कहाँ गएर अथवा अर्को कुनै व्यक्ति कहाँ गएर म तपाईँलाई प्रेम गर्छु भनेर भन्न सक्दैनन् होइन। अनि जहाँ मानिसहरूले परमेश्वरको आराधना गर्न सक्दैनन् होइन। अनि यदि कुनै व्यक्तिलाई हामी जबरजस्ती प्रेम गर्न लगाउँछौँ भने त्यो प्रेम होइन, त्यसलाई हामी प्रेम भन्न सक्दैनौँ होइन। यदि म उनीहरूलाई आराधना गर्न माग गर्छु होइन, जबरजस्ती गर्छु भने त्यो आराधना नै होइन। होइन, परमेश्वरले त्यस्तो संसार चाहनु भएन होइन, परमेश्वरले यस्तो संसार चाहनुहुन्न। तर परमेश्वरले के गर्नुभयो होइन हामीलाई थाहा छ होइन। परमेश्वरले यो ब्रह्माण्डलाई बनाउनु भयो, परमेश्वरले संसार बनाउनु भयो, अनि यहाँ यस्ता प्राणीहरू पनि परमेश्वरले सृष्टि गर्नुभयो जससँग स्वतन्त्र इच्छा छ होइन। हामी सबैजना स्वतन्त्र इच्छा भएका प्राणीहरू हौँ अनि यो चाहिँ हाम्रो लागि दिएको सबभन्दा ठुलो उपहार हो। अनि परमेश्वरले हामीलाई बनाउँदाखेरि हामीलाई स्वतन्त्र प्राणीहरू बनाउनु भयो, फ्री एजेन्ट भनेर हामी भन्छौँ। तपाईँ व्यक्ति हुनुहुन्छ अनि तपाईँ स्वतन्त्र हुनुहुन्छ, होइन? म पनि एउटा व्यक्ति हो, म स्वतन्त्र छु। तपाईँले आफ्नै तरिकाले इच्छा गर्न सक्नुहुन्छ अनि तपाईँले आफूलाई जे इच्छा लाग्यो त्यो गर्न सक्नुहुन्छ, अनि म पनि आफूलाई जे इच्छा लाग्यो त्यो गर्न सक्छु। अनि परमेश्वरले स्वर्गदूतहरू बनाउनु भयो अनि उनीहरू पनि स्वतन्त्र इच्छा भएका प्राणीहरू हुन्। अनि परमेश्वरले मानिसलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। पाप गर्न सक्ने सम्भावनासहित उहाँले सृष्टि गर्नुभयो, विफल हुने सम्भावनासहित, होइन, अनाज्ञाकारी हुने सम्भावनासहित, विद्रोही हुने अनि मर्न सक्ने सम्भावनासहित, होइन, मृत्युको सम्भाव्यतासहित, होइन, परमेश्वरले मानिसलाई बनाउनु भयो। अनि त्यसमा चाहिँ हामीले भनेका थियौँ कि परमेश्वरले एउटा ठुलो रिस्क लिनुभयो, परमेश्वरले एउटा ठुलो, होइन, एउटा जोखिम मोल्नुभयो, होइन, अनि तपाईँलाई र मलाई उहाँले बनाउनु भयो। होइन, यो चाहिँ सुन्दर कुरा हामी देख्न सक्छौँ, होइन। परमेश्वरले लुसिफरलाई बनाउनु भयो। त्यसपछि हामी देख्छौँ कि त्यहाँ उसलाई परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको कारण लुसिफर पछि गएर शैतान भयो। अनि परमेश्वरले त्यहाँ स्वर्गदूतहरू बनाउनु भयो जसले परमेश्वरको विरुद्धमा जाने छनौट गरे अनि उनीहरू आज दुष्ट आत्माहरू भएका छन्। अनि परमेश्वरले आदम जस्तो प्राणीलाई बनाउनु भयो, होइन, आदम जो हाम्रो पुर्खा थिए, होइन, जसलाई परमेश्वरले पहिलो मानिसको रूपमा बनाउनु भयो अनि उनलाई स्वतन्त्र इच्छा दिएर बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो अनि उनीहरूलाई लगेर बगैँचामा राख्नुभयो, होइन। अनि उहाँले भन्नुभयो कि यदि तिमीले यो रुखबाट खायौ भने तिमी निश्चय नै मर्नेछौ, तर तिमी अरू सबै रुखहरूबाट खान सक्छौ, यदि तर तिमीले यो असल र खराबको ज्ञान दिने रुखबाट खायौ भने तिमी निश्चय नै मर्नेछौ। अनि हामीलाई थाहा छ कथाले कुन मोड लियो। अनि मानिसले त्यसै रुखबाट खायो जसबाट परमेश्वरले नखानु भन्नुभएको थियो, अनि मानिस मर्यो। अनि परमेश्वरले के गर्नुभयो, होइन? परमेश्वरले भन्नुभयो भने कि मूर्ख मानिस, होइन, तिमीलाई जुन रुखबाट मैले नखानु भनेको भए थिएँ त्यसैबाट तिमीले किन खायौ, होइन, तिमी कहाँ छौ, होइन, तिमीले किन यसो गर्यौ भनेर परमेश्वरले भन्नु भएन। तर परमेश्वरले भन्नुभयो कि होइन नि तिमी कहाँ छौ, होइन। परमेश्वरले मानिसलाई खोज्नुभयो अनि मानिसको निम्ति प्रतिज्ञा गर्नुभयो परमेश्वरले, म तिमीलाई बचाउनेछु। हो, तिमीले मृत्यु उत्पादन गर्यौ तर म तिमीलाई बचाउनेछु, होइन, म तिमीलाई भेट्नेछु, होइन, म उनीहरूको लागि मेरो एकमात्र जन्माएको पुत्र दिनेछु। अनि एक तरिकाले भन्दाखेरि जब आदमले पाप गरे अनि यो पृथ्वी, यो पुरै सृष्टि चाहिँ श्रापित भएको छ। अनि मानिसको पापको कारणले गर्दाखेरि यो संसारमा धेरै अनावश्यक कुराहरू उत्पादन भएका छन्, धेरै फोहोरहरू, धेरै धेरै मेस, होइन, धेरै लथालिङ्ग अवस्था हामी देख्न सक्दछौँ। अनि परमेश्वरले भन्नुभयो कि ठिक छ, होइन, तिमी यो कुरा गर्न सक्छौ, म तिमीलाई अनुमति दिन्छु, अनि म मेरो आफ्नो एकमात्र पुत्रलाई दिनेछु, म मेरो पाखुरा सार्नेछु, म आफै जानेछु, होइन, एक किसिमले, होइन, म आफै जानेछु, म आफै तल जानेछु अनि म सफा गर्नेछु, होइन, मानिसले जे कुराहरू बिगारेको छ म त्यसलाई सफा गर्नेछु किनकि म परमेश्वर हुँ। अनि त्यो चाहिँ हामी अद्भुत कुरा देख्न सक्दछौँ, होइन। अनि परमेश्वरले भन्नुभयो कि होइन म यो कुरा गर्नेछु। अनि हामी पनि भन्छौँ कि म परमेश्वर, होइन, तपाईँ किन त्यो मेस चाहनुहुन्छ, होइन? यदि तपाईँले यसरी सृष्टि नगर्नु भएको भए हामीसँग सफा ब्रह्माण्ड हुने थियो, होइन, हामीसँग लुसिफर शैतान हुने थिएन, होइन। अनि पापी मानिसहरूले तपाईँको पवित्र नामलाई, होइन, अपवित्र तुल्याउने थिएनन्, होइन। अनि न त्यहाँ स्वर्गदूतहरू दुष्ट आत्माहरू नै हुने थिए, होइन, कुनै अशुद्ध हुने थिएन, होइन, मानिस पतित हुने थिएन, होइन, मानिसहरू विद्रोही हुने थिएनन्, होइन, मानिसहरू मर्ने थिएनन्, त्यहाँ चिहान हुने थिएन, त्यहाँ हस्पिटल हुने थिएन, न त्यहाँ पुलिस स्टेसन नै हुने थियो, होइन। अनि त्यहाँ चोरहरू हुने थिएनन्, त्यहाँ रेपिस्टहरू, होइन, अनि हत्याराहरू, कुरा काट्नेहरू, होइन, शत्रुहरू, होइन, यस्तो छरपष्ट यस्तो लथालिङ्ग संसार हुने थिएन, होइन। त्यहाँ सजिलो संसार हुने थियो, त्यहाँ सबै कुरा एउटा सिस्टमेटिक हुने थियो, सबै कुरा सुव्यवस्थित हुने थियो, सबै कुरा सफा हुने थियो। तर परमेश्वरले भन्नुहुन्छ कि होइन, म त्यस्तो चाहदिनँ, होइन, म चाहिँ परमेश्वर हो, म प्रेमिलो परमेश्वर हुँ, होइन, म प्रेम गर्छु, होइन नि, म मानिसहरूलाई प्रेम गर्छु, होइन, म प्रेमिलो परमेश्वर हुँ, म प्रेम गर्छु, म साहसिलो छु, होइन, म त्यो जोखिम मोल्छु, होइन, मसँग प्रेम छ, होइन, म मानिसहरूलाई प्रेमले भेट्नेछु, म उनीहरूको पापलाई क्षमा गर्छु, म उनीहरूलाई खोज्नेछु जब उनीहरू हराउँछन्, होइन, यतिसम्म कि उनीहरू मर्छन् भने पनि म उनीहरूलाई चिहानबाट बौरी उठाउनेछु, होइन, म उनीहरूलाई फेरि जीवित पारिदिनेछु, होइन। अनि परमेश्वरले भन्नुभयो कि हो, उनीहरूले धेरै फोहोरहरू उत्पादन गर्नेछन्, होइन। अनि हामीले भने जस्तै यदि त्यहाँ गोरुहरू हामी पाल्छौँ भने उनीहरूले फोहोरहरू उत्पादन गर्छन्, होइन? तर सँगै यो पनि महत्त्वपूर्ण छ कि यदि मसँग गोरुहरू छैनन् भने त्यहाँ कुनै उब्जनी पनि छैन, त्यहाँ कुनै गोरुको बलद्वारा त्यहाँ कुनै उब्जनी पनि हुँदैन। अनि तर यदि उनीहरूले मानिसहरूलाई म सृष्टि गर्छु भने, स्वर्गदूतहरूलाई सृष्टि गर्छु भने उनीहरूले फोहोर मैलाहरू उत्पादन गर्नेछन्। अनि म आफै कलवरी क्रुसमा आएर मर्नेछु, म आफै रगत बगाउनेछु, अनि म आफै सफा गर्नेछु, होइन? अनि परमेश्वरले चाहिँ यो छनौट गर्नुभएको हामी देख्न सक्दछौँ। अनि यो चाहिँ अत्यन्तै चुनौतीपूर्ण कुरा हो, होइन? अनि परमेश्वरले भन्नुभयो कि म यो सफलतापूर्वक गर्नेछु, होइन? म मृत्युलाई पनि जित्नेछु, होइन? म उनीहरूलाई बोलाउनेछु, म उनीहरूको हृदय मतर्फ फर्काउनेछु, म उनीहरूलाई जीवनको जवाफ दिनेछु, होइन? जीवनको निम्ति म उत्तर दिनेछु उनीहरूलाई, होइन? म उनीहरूलाई शुद्ध पार्नेछु, किनकि म परमेश्वर हुँ, होइन? अनि मेरो लागि सबै कुरा सम्भव छ, होइन? मेरो लागि सम्भव छ। अनि म यस्तो संसार चाहन्छु, होइन? म यस्तो संसार चाहन्छु जहाँ मानिसहरू स्वतन्त्र हुन्, जहाँ मानिसहरूले परमेश्वरको प्रशंसा गर्न सकुन्, होइन? परमेश्वरको महिमा गर्न सकुन्, मानिसहरू हाँस्न सकुन्, मानिसहरूले जोक गर्न सकुन्, होइन? मानिसहरू आनन्द मनाउन सकुन्, होइन? मानिसहरू खुसी हुन सकुन्, होइन? मानिसहरू आनन्दले कराउन सकुन्, होइन? अनि म चाहिँ त्यस्तो संसार चाहन्छु, होइन? अनि परमेश्वरले यही किसिमको संसार बनाउनु भयो, अनि जहाँ प्रेम सम्भव छ, जहाँ आराधना सम्भव छ, अनि जहाँ उब्जनी छ, जहाँ प्रशस्त उब्जनी हामी देख्न सक्दछौँ, जहाँ जीवन सम्भव छ, जहाँ स्वतन्त्रता छ, होइन? अनि एक किसिमले हामी भन्छौँ कि यदि परमेश्वरले हामीलाई यस्तो नबनाउनु भएको भए के कस्तो संसार हुन्थ्यो होला? यदि हामी स्वतन्त्र नभएका भए, होइन? हाम्रो जीवन कस्तो हुन्छ, हामी जीवन कल्पना गर्न सक्दैनौँ, होइन? अनि परमेश्वर यस्तो संसार चाहनुहुन्थ्यो, होइन? एक किसिमले भन्दै गर्दाखेरि एउटा 5 वर्षको सानो बच्चाले, होइन, उसले गएर आफ्नो ड्याडीलाई, होइन, आफ्नो बुवालाई भन्न सकोस् कि बुवा, ड्याडी म तपाईँलाई प्रेम गर्छु, होइन, ड्याडी I love you, होइन? त्यसपछि एउटा उसले आफ्नो मम्मीलाई गएर मम्मी I love you, होइन, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई माया गर्छु, होइन? अनि त्यो किसिमको संसार परमेश्वरले चाहनुभयो, होइन? अनि हामी भन्छौँ कि वाह, होइन, अनि परमेश्वर तपाईँले साँच्चै यस्तै संसार बनाउनु भएको छ, अनि तपाईँले हामीलाई पनि आफू जस्तै बनाउनु भएको छ, अनि हामी पनि यस्तै संसार चाहन्छौँ, होइन? हामी जबरजस्ती प्रेम चाहँदैनौँ, होइन? कसैले पनि, होइन, जबरजस्ती प्रेम चाहँदैन, होइन? अनि हामी पनि त्यही चाहन्छौँ, हामी पनि त्यस्तै चाहन्छौँ, किनकि हामी पनि तपाईँ जस्तै छौँ। अनि परमेश्वरले भन्नुहुन्छ कि म गोरुहरू चाहन्छु, होइन? किसिमले मेरो खेतमा, मेरो बारीमा चाहिँ म गोरुहरू चाहन्छु, म ग्वालीहरू सफा गर्छु, किनकि म धेरै उब्जनी चाहन्छु, म धेरै अन्न चाहन्छु मेरो भण्डारमा, र मेरो घरमा, होइन, म प्रशस्त उब्जनी चाहन्छु। ओके, अनि अब मानिसहरूको विषयमा जाउँ, होइन? मानिसहरूको विषयमा सोच्दै गर्दाखेरि, होइन, अनि जस्तो अघि निवासले पनि राम्रोसँग व्याख्या गर्नुभयो, होइन, हामी कतिपल्ट सजिलो जीवन चाहन्छौँ, हामी कुनै गोरुहरू पाल्न चाहँदैनौँ, होइन, हामी कुनै कृषिमा हामी चाख लगाउँदैनौँ, होइन? अनि बाइबलमा त्यस्तै पदहरू धेरै ठाउँमा हामी देख्दछौँ। अघि निवासले पनि पढ्नुभयो, होइन, यदि हामी भनौँ न रोप्ने बेलामा, हामी छर्ने बेलामा हामी सुत्छौँ भने हामी काम गर्न जाँदैनौँ, होइन? असारमा, होइन, बर्खायाममा जतिखेर चाहिँ धान रोप्नुपर्छ, होइन, अनि हामी त्यतिखेर सुतेर बस्छौँ भने धान काट्ने समय कहिले हो? मङ्सिरमा, होइन? मङ्सिरमा यदि हामी खेतमा जान्छौँ भने के पाउँछौँ हामीले? होइन, केही पनि पाउँदैन, बाँझो खेत पाउँछौँ सायद, होइन? त्यहाँ केही पनि फलेको हुँदैन। अनि त्यही भएर परिश्रम, एक किसिमले मेहनतले नै, होइन, हामीलाई के उत्पादन दिन्छ भन्दाखेरि हामीलाई धेरै उत्पादन दिन्छ, होइन? धेरै उब्जनी हामीलाई दिँदछ। अनि मानिसहरूको जीवनमा पनि हामी यो कुरा वास्तविक पाउँछौँ। आज धेरै मानिसहरू छन् जसले विवाह गर्नलाई छनौट गर्दैनन्, जसले परिवारहरू बढाउनलाई छनौट गर्दैनन्, जसले छोराछोरी जन्माउँदैनन्, होइन? अनि उनीहरूलाई भन्छन् कि मलाई लाग्दैन कि म विवाह गर्छु भनेर, होइन? अनि किन भन्दाखेरि किनकि यो एउटा ठुलो प्रतिबद्धता हो, होइन? त्यहाँ जिम्मेवारी हुन्छ, होइन? मैले एउटा साँघुरो जीवन जिउनुपर्छ, होइन? यदि म विवाहित भएँ भने, होइन, मैले दुईजनालाई जुटाउनु पर्दैन। हिजोसम्म म एकजना थिएँ, होइन? मलाई जे मन लाग्यो त्यही गर्थेँ, मेरो आफ्नो इच्छाअनुसार म हिँड्थेँ, तर आज म दुई भएको छु, होइन? अनि परमेश्वरले विवाहलाई त्यसै गरी बनाउनु भएको छ कि त्यहाँ दुई चाहिँ एक हुनेछन्, होइन? उनीहरू दुईटा शरीर, दुईटा जीवन चाहिँ एउटा जीवन हुनेछन्।
अनि दुईजना सँगै बस्नुपर्छ त्यहाँ, होइन। अनि यदि मैले विवाह गरेँ भने सायद त्यहाँ डिभोर्स हुने डर हुन्छ, होइन, त्यहाँ समस्याहरू खडा हुन्छन्, होइन। अनि त्यहाँ छोराछोरीहरू सन्तानहरू जन्मिन्छन्, अनि धेरै समस्याहरू मेरो जीवनमा आउन सक्छ, अनि म ती समस्याहरूबाट टाढा रहन चाहन्छु। अनि बच्चा जन्माउने विषयमा पनि, होइन, एउटा जोडीले, होइन, भन्न सक्छन् कि, होइन, जहाँ बच्चाहरू छैनन् त्यहाँ घर त सफा रहन्छ, होइन। यदि बच्चाहरू नै छैनन् भने उनीहरू उफ्रिँदैनन्, होइन, उनीहरूले त्यो सामानहरू झार्दैनन्, होइन, उनीहरूले दिसा पिसाब गर्दैनन्, होइन। अनि हामीले डाइपर चेन्ज गर्नु पर्दैन, हामीले उनीहरूलाई बोतलमा राखेर दुध खुवाउनु पर्दैन, अनि त्यसपछि, होइन, अनि घर फोहोर हुँदैन, होइन, सफा नै रहिरहन्छ, होइन। कसैले पनि त्यो, होइन, बेडलाई, होइन, बिगार्दैन, होइन। अनि ती कुराहरू, होइन, सामान झारेर कसैले फुटाउँदैन होला, होइन। अनि यदि हामीसँग छोराछोरी छैनन् भने, होइन, अनि घर त सफा रहन्छ, त्यहाँ डाइपर चेन्ज गर्नु पर्दैन, राति राति जागा बस्नु पर्दैन, होइन। अनि त्यसपछि इमर्जेन्सी डक्टरलाई भिजिट गर्नु पर्दैन, हस्पिटल कुदाउनु पर्दैन, होइन। अनि जब छोराछोरीहरू ठुलो हुन्छन्, उनीहरू टिनेजर अवस्थामा पुग्छन् भने उनीहरू विद्रोही हुन्छन्, अहो कतै हामी बाबुआमाकै विरुद्धमा जान्छन् कि भन्ने डर हुँदैन, होइन। भनेपछि यदि म छोराछोरी नै चाहदिनँ भने, छोराछोरीहरू मसँग छैनन् भने त्यहाँ कुनै दुःख पीडा पनि छैन, होइन। त्यहाँ जुटाउनु पर्दैन, अभिभावकको भूमिका खेल्नु पर्दैन, सबै कुरा धेरै समस्याहरूबाट हामी टाढा बस्न सक्छौँ। हामी किन भन्दाखेरि हामी जिम्मेवारी चाहँदैनौँ, होइन। म सजिलो जीवन चाहन्छु, म सजिलो बाटो, सजिलो रोड म चाहन्छु, म कुनै समस्या चाहँदैन, होइन, म कुनै जोखिम उठाउन चाहदिनँ, होइन। तर परमेश्वरले त्यसरी सोच्नुहुन्न, होइन, परमेश्वरले त्यसरी सोच्नु भएन, होइन। अनि परमेश्वरले सोच्नु भएको भए म मानिसहरू नै बनाउँदिनँ, होइन, उनीहरूले पाप गर्नेछन्, होइन, उनीहरूले धेरै पापहरू उत्पादन गर्नेछन्, अनि म गएर मेरो जीवन दिनुपर्ने हुनेछ यदि म मानिसहरूलाई बनाएँ भने। अनि परमेश्वरले ठ्याक्कै त्यही रोज्नुभयो, म मानिसहरूलाई बनाउने छु, जबकि यसले मेरो जीवनकै मूल्य चुकाउनु परे तापनि, जबकि म आफै गएर रगत बगाएर उनीहरूको पापलाई क्षमा गर्नु परे तापनि म मानिसलाई बनाउने छु, किनकि म मानिसलाई प्रेम गर्छु। म एउटा यस्तो सृष्टि रच्ने छु, बनाउने छु जहाँ म मेरो हृदय प्रकट गर्न सकौँ, होइन। म को हुँ, होइन, म परमेश्वर हुँ, म त्यसरी सोच्दिनँ, म जोखिम उठाउँछु, म प्रेम गर्छु। प्रेम कहिले पनि विफल हुँदैन, होइन। प्रेम खराबीमा आनन्दित हुँदैन, प्रेमले जोखिम उठाउँछ, होइन। प्रेम चाहिँ छेउसम्म, किनारासम्म जान्छ, होइन। अनि प्रेमले त्यो जोखिमहरू उठाएको हामी पाउन सक्छौँ। अनि हामी पनि परमेश्वर जस्तै सोच्छौँ, हामी परमेश्वर जसरी नै हामी यो जीवन जिउन सक्छौँ, होइन। अनि विवाह, होइन, विवाह चाहिँ एउटा ठुलो एउटा भनौँ न चुनौती हो, होइन। यो एउटा मेस हो, यो एउटा विवाह कहिले पनि यो सिद्ध हुँदैन, कसैको विवाह पनि सिद्ध छैन। अनि त्यहाँ कुनै विवाह सिद्ध छैन। यदि कुनै सिद्ध विवाह छ भने त्यो थुमाको विवाह मात्रै हो, होइन। अनि थुमाको विवाह मात्रै सिद्ध हुनेछ, जो चाहिँ मण्डली र येशू ख्रीष्ट बिचको हुनेछ। तर के हुन्छ हेर्नुहोस् त, यदि हामी विवाहलाई रोज्छौँ भने, यदि हामी सन्तान जन्माउन रोज्छौँ भने, यदि परमेश्वरले दिनुभएको म्यान्डेटहरूलाई, परमेश्वरले दिनुभएको प्रतिष्ठानहरूलाई हामी रोज्छौँ भने विवाहद्वारा नै त्यहाँ धेरै उब्जनी हुन्छ, अनि विवाहद्वारा नै त्यहाँ धेरै वृद्धि हामी देख्न सक्छौँ। हो, जीवन कठिन हुन्छ होला, तर अर्कोतर्फ बल र उब्जनी पनि गोरुहरूद्वारा नै आउँछ, होइन। एक किसिमले भन्दाखेरि हो हाम्रो जीवन, होइन, हामी हिजो म एक्लो थिएँ र आज मसँग मेरो श्रीमती छिन्, होइन, म दुईजना भएँ। त्यसपछि भोलि मसँग मेरो छोराछोरीहरू हुनेछन्। अनि म उनीहरूलाई परमेश्वरको दृष्टिकोणद्वारा, परमेश्वरद्वारा उनीहरूलाई डोर्याउनेछु। हिजो मैले एकजनालाई जुटाउनु पर्थ्यो भने आज मैले चार पाँचजनालाई जुटाउनु पर्छ, हेर्नुहोस् त। भनेपछि जीवन कठिन हुन्छ, होइन र? अनि तर पनि उब्जनी चाहिँ, होइन, बल चाहिँ, होइन, गोरुहरूको मेहनतद्वारा नै आउँदछ, होइन। अनि त्यो चाहिँ हो, होइन, अवश्य पनि। अनि यस्तो हुन्छ कि जब म कुनै अर्को व्यक्तिसँग जीवन बिताउने छनौट गर्छु भने, होइन, विवाहमा म एउटा व्यक्तिसँग जोडिन्छु भने, होइन, म जस्तै अर्को एउटा पापीसँग म जोडिन्छु, अनि प्रत्येक दिन म उसँग जिउनुपर्छ, होइन। हरेक बिहान म उसको अनुहारलाई हेरेर, उनको अनुहारलाई हेरेर म उठ्छु, होइन। मेरो विषयमा भन्दाखेरि, होइन, श्रीमती, पुरुषहरूको लागि आफ्नो श्रीमती अनि स्त्रीहरूको लागि आफ्नो श्रीमान, होइन। अनि हरेक दिन उनीहरूको निम्ति हामी जिउँछौँ, होइन। अनि एउटै कोठामा हामी रहन्छौँ, होइन। अनि फरक, अत्यन्तै फरक व्यक्तिसँग, होइन, एउटै कोठामा हामी रहन्छौँ, होइन। सायद मैले जीवनमा कहिल्यै नसिकेको कुराहरू सिक्नुपर्ने हुनसक्छ, होइन। सायद म हिजो झडङ्ग रिसाउँथेँ, सायद मैले नरिसाउन सिक्नुपर्छ होला, होइन? सायद मैले ठुलो स्वर नगर्न सिक्नुपर्छ होला, सायद मैले सरी भन्न, होइन, मलाई माफ गरिदेऊ भन्न सिक्नुपर्छ होला, सायद मैले सुन्न सिक्नुपर्छ, होइन? हिजो म बोल्थेँ मात्रै, होइन, कुरा मात्र गर्थेँ, आफ्नो कुरा राख्थेँ, तर आज मैले उनको कुरा सुन्न सिक्नुपर्छ। अनि मैले सफा गर्न सिक्नुपर्छ, होइन? मैले खाना पकाउन सिक्नुपर्छ होला, मैले प्रेम गर्न सिक्नुपर्छ होला, होइन? मेरो गल्ती छैन भने पनि म आफै झुक्न पहिला पहिला गएर सरी भन्न सिक्नुपर्छ, होइन? क्षमा गर्न सिक्नुपर्छ, होइन? टुटेको हृदय अनि अत्यन्तै निराशाहरूलाई पनि सहन, होइन? एक्लोपनाहरूलाई कतिपल्ट, होइन? अनि त्यसपछि निराशाहरूलाई सहन कतिपल्ट हामीले सिक्नुपर्ने हुनसक्छ, होइन? यदि मैले गोरु पालेको छु भने, होइन, मैले गोबर सोर्नुपर्ने हुनसक्छ। अनि परमेश्वरले भन्नुहुन्छ कि जीवन जिउ, होइन? अनि यो जीवन चाहिँ जिउने जीवन हो, होइन? हामी सिक्छौँ यो जीवन जिउन, हामी यसमा लागि पर्छौँ, हामी यसलाई पछ्याउँछौँ, अनि हामी परमेश्वरसँगै हिँड्छौँ र परमेश्वरले हामीलाई जीवन जिउन सिकाउनुहुन्छ, होइन? यदि तपाईँ यी सबै कुरामा पढ्न चाहनुहुन्न भने त्यहाँ कुनै वृद्धि पनि हुने छैन, होइन? अनि यदि म एक्लै रहन चाहन्छु भने म कुनै श्रीमान बन्ने छैन, न त म श्रीमती नै बन्ने छु, होइन? हामी बुवा आमा बन्ने छैनौँ, होइन? हामी हजुरबा हजुरआमा पनि बन्ने छैनौँ, होइन? अनि मल थाहा छैन, होइन, हजुरबुवा बन्दाखेरि कस्तो अनुभव हुन्छ, होइन? तर मेरा नातिहरू चाहिँ छन्, होइन, सम्बन्धमा पर्नेहरू, तर एक किसिमले, होइन, एउटा ग्रान्ड प्यारेन्ट्स हुनु, एउटा हजुरबुवा बन्नुको आनन्द, होइन, सायद हामीले अनुभव गर्न पाउँदैनौँ, होइन? नि जब म बुढो हुन्छु, होइन, जब म वृद्ध अवस्थामा हुन्छु, अनि त्यतिखेर मेरो नाति नातिनाहरूलाई मेरो अगाडि देख्छु, होइन? अनि यो चाहिँ एउटा जीवन हो, होइन, जसलाई हामी आनन्द मनाउन सक्छौँ, होइन? जीवनमा यी चाहिँ आशिषहरू हुन्, होइन? अनि विवाह गर्नु, अनि छोराछोरी जन्माउनु, त्यो चाहिँ आशिषको कुराहरू हो, होइन? अनि यो चाहिँ राम्रो कुराहरू होइन। सायद हाम्रो लागि दुःख भोग्नु असल हुनसक्छ, होइन? अनि हामी सायद विफल हुन सक्छौँ, हाम्रो श्रीमती विफल हुन सक्छन्, हाम्रो छोराछोरी विफल हुन सक्छन्, हाम्रो वरिपरि अत्यन्तै लथालिङ्ग अवस्था हुनसक्छ, हाम्रो लागि हाम्रो वरिपरि वास्तविक समस्याहरू हुन सक्छन्, अनि हामी त्यसलाई समाधान गर्न सिक्छौँ, हामी त्यसैमा जिउँछौँ, होइन? हामी जीवनका समस्याहरूको बिचमा हामी जिउँछौँ, होइन? एक किसिमले, होइन, त्यो सफा ग्वालीमा हामी रहँदैनौँ, होइन? सफा जहीँ तहीँ, होइन, अत्यन्तै हामी सफा जीवन हामी चाहन्छौँ होला, तर त्यस्तो हुँदैन। हामी फोहोरमा नै कतिपल्ट हामी, होइन, एक किसिमले हाम्रो वरिपरि भएको बिग्रिएको अवस्थामा, होइन, हामी जिउन सिक्छौँ। किन भन्दाखेरि परमेश्वर पनि त्यहीँ जिइरहनु भएको छ। हेर्नुहोस् त, परमेश्वर आज हामीसँगै जिइरहनु भएको छ, होइन? यस्तो मान्छेहरूको बिचमा परमेश्वर रहनु भएको छ जसले दिनकै पाप गर्छन्, जसले छिन छिनमा पाप गर्छन्, होइन? अनि कस्तो हुन्छ होला परमेश्वरलाई, होइन, कि परमेश्वर जसले पापलाई देख्नै सक्नुहुन्न अनि उहाँ हाम्रो बिचमा रहनु, होइन? अनि परमेश्वर पनि त्यो मेस केही बिचमा, त्यही लथालिङ्ग अवस्थाकै बिचमा जिइरहनु भएको हामी पाउँदछौँ। अनि परमेश्वर त्यहीँ हुनुहुन्छ, अनि परमेश्वर त्यसैको बिचमा जिउन छनौट गर्नुभएको छ, होइन? अनि परमेश्वर आउनुभयो, होइन, येशू ख्रीष्ट आउनुभयो अनि पापी मानिसहरूको बिचमा उहाँ रहनुभयो, अनि पापले भरिपूर्ण मानिसहरूको बिचमा उहाँ जिउनु भयो। अनि सायद यही नै कुरा परमेश्वरले हामीलाई सिकाउन चाहनुभएको छ। हामी सिद्ध तरिकाले जीवनलाई डिजाइन गर्न, होइन, इन्जिनियर गर्न हामी छोडिदिउँ। म जीवनलाई यस्तो बनाउने छु, मेरो जीवनमा म कुनै समस्याहरू चाहदिनँ, होइन नि? हामी त्यस्तो जीवन सोच्न छोडिदिउँ, होइन? यदि हामी जीवन जिउँछौँ भने, यदि म परिवार चाहन्छु, यदि म वृद्धि चाहन्छु, यदि म छोराछोरी चाहन्छु भने म समस्यालाई पनि अनुमति दिन सक्छु, होइन? म समस्या पनि चाहन्छु, होइन? अनि म राम्रो समस्याहरू चाहन्छु, होइन? मेरो लागि जीवनमा राम्रो समस्याहरू हुन्, त्यसलाई म सल्भ गर्न मन पराउँछु, म जान्छु, होइन? म एक किसिमले बाउला माथि सार्छु, होइन? त्यसपछि म गएर सोर्छु त्यसलाई, फोहोरहरू मैले सफा गर्छु, होइन? अनि यो चाहिँ जीवन हो, यो चाहिँ एउटा कृषकको जस्तै एउटा जीवन हो, किसानको जस्तै, होइन? अनि हामी उब्जनी देख्न चाहन्छौँ, हामी परमेश्वरसँग हिँड्छौँ, अनि परमेश्वरले हामीलाई वृद्धि दिनुहुनेछ, त्यहाँ प्रशस्त खाना हुनेछ, अनि त्यहाँ वृद्धि हुनेछ, अनि त्यहाँ हामी उब्जनीलाई देख्नेछौँ, होइन? यदि म पहिलो स्थानमा गएर मैले गोरुलाई घाँस काटिनँ, घाँस हालिनँ, अनि मैले गोबर सोरिनँ, होइन, मलजल मैले गरिनँ, अनि खेतबारीमा मैले अन्न रोपिनँ भने त्यहाँ मेरो लागि खाना पनि हुने छैन। तर म यदि यी कुराहरूलाई गर्छु, यो मेहनतलाई म उठाउँछु भने, यो परिश्रम म गर्छु भने त्यहाँ मेरो लागि मेरो टेबलमा खाना हुनेछ, होइन? म खुसी हुनेछु, म परमेश्वरलाई धन्यवाद चढाउँछु, होइन। अनि के तिमी जीवनमा वृद्धि चाहन्छौ, होइन? परमेश्वरले भन्नुहुन्छ, यदि तिमी वृद्धि चाहन्छौ भने तिमी रहिरह, अनि यो जीवनलाई तिमी जिउ, होइन। अनि त्यो मित्रतालाई, त्यो फ्रेन्डसिपलाई तिमी नछोड, होइन। कतिपल्ट हामी के गर्छौँ भन्दाखेरि मानिसहरूदेखि हामी मानिसहरूलाई हाम्रो जीवनबाट हटाइदिन चाहन्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ त्यो मित्रतालाई नत्याग, होइन। अनि त्यो तिम्रो साथीहरूलाई क्षमा गर, होइन। हितोपदेश 18:24 हामी हेर्न सक्छौँ, होइन। यहाँ पनि सुन्दर कुरा छ, होइन। साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ। होइन, साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ। यदि यो मित्रतालाई तिमी टिकाइराख्न चाहन्छौ भने, यदि यो मित्रतालाई तिमी जोगाइराख्न चाहन्छौ भने तिमीले केही प्रयत्न गर्न आवश्यक छ। सायद तिमीले केही क्षमापन गर्न आवश्यक छ, सायद तिमीले फोन कल गर्न आवश्यक छ, सायद तिमीले सरी भन्न आवश्यक छ, सायद तिमीले होइन केही उपहारहरू दिन आवश्यक छ, केही तिमीले गर्न आवश्यक छ, होइन। मिलनसार हुनु, होइन। अनि यो चाहिँ जीवन हो, यो चाहिँ सम्बन्ध हो, होइन। यसलाई हामीले गोडमेल गर्न आवश्यक छ। अनि सायद मित्रतामा आएको मेसलाई, होइन, मित्रतामा आएको त्यो अवस्थालाई हामीले सफा गर्नुपर्ने हुनसक्छ। अनि त्यसको लागि हामीले केही मूल्य चुकाउनु पर्ने हुनसक्छ। अनि हामी यसो गर्छौँ, अनि हामी एउटा राम्रो साथी बन्छौँ, हामी एउटा राम्रो पति बन्छौँ, हामी राम्रो पत्नी बन्छौँ, हामी उनीहरूलाई प्रेम गर्छौँ, हामी हाम्रो सन्तानहरूलाई, बालबच्चाहरूलाई प्रेम गर्छौँ। अनि हामी परमेश्वर जस्तै, होइन, हामी यो लथालिङ्ग संसारमा हामी जिउँछौँ परमेश्वरको प्रेमद्वारा, होइन, परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरको वचनद्वारा, होइन, हामी जिउँछौँ यो जीवनमा, होइन। अनि यो मेसी हुनसक्छ, यो अत्यन्तै फोहोर हुनसक्छ, यो अत्यन्तै, होइन, बिग्रिएको हुनसक्छ, होइन। अनि तर उहाँ बिना छोडिनुभन्दा उहाँसँगै यो बिग्रिएको अवस्थामा नै म हुन चाहन्छु, होइन। अनि परमेश्वरसँगै म हुन चाहन्छु। अनि परमेश्वर नै हुनुहुन्छ जसले सफा गर्नुहुन्छ, परमेश्वर नै हुनुहुन्छ जसले रगत बगाउनु भयो, परमेश्वर नै हुनुहुन्छ जसले मूल्य चुकाउनु भयो, होइन। यदि परमेश्वर त्यहाँ हुनुहुन्छ भने हामी परमेश्वरसँगै रहन सक्छौँ, होइन। अनि यो चाहिँ सुन्दर कुरा छ। त्यसपछि, होइन, हामी पास्टर मिसनरीहरूको निम्ति अनि सेवकहरूको निम्ति पनि यो कुरा सोच्न सक्छौँ। जस्तो जहाँ गोरुहरू छैनन् त्यहाँ ग्वाली त सफा रहन्छ, तर गोरुको बलद्वारा नै धेरै उब्जनी हुन्छ, होइन। यदि त्यहाँ कुनै मिसन छैन भने त्यहाँ आनन्द पनि छैन, होइन। अनि हामी यो कुरा भन्न सक्छौँ। अनि म सोच्छु कतिपल्ट, होइन, अनि हामी कतिपल्ट सोच्छौँ, हामी कुराकानी गर्छौँ, हामी जब लिडरहरू भेला हुन्छौँ, होइन, एकअर्कालाई हामी भेट्छौँ भने, होइन, अनि हामी कतिपल्ट निराश हुन्छौँ, होइन। अनि हामी तर सेवकाई चाहिँ एउटा काम हो, एउटा लेबर हो, एउटा परिश्रम हो, जहाँ धेरै परिश्रमहरू छन्। जस्तो हामी प्रचार गर्छौँ, हामी शिक्षा दिन्छौँ, त्यसको लागि हामीले अध्ययन गर्न आवश्यक छ, होइन। हामी सुसमाचार सुनाउनलाई हिँड्छौँ, होइन, हामी घन्टौँसम्म सायद हामी हिँड्नुपर्ने हुनसक्छ, होइन। बाहिर यहाँ काठमाडौँमा हिँड्नु नपर्ला, तर बाहिर जहाँ मिसन फिल्डहरूमा, होइन, हाम्रो मिसनरी पास्टरहरू हुनुहुन्छ, उहाँहरू घन्टौँसम्म हिँड्नुहुन्छ कतिपय पास्टर मिसनरीहरू सुसमाचारको लागि, होइन, मण्डली को निम्ति उहाँहरू हिँड्नुहुन्छ। अनि सायद मध्यरातमा हामी उठेर, होइन, विश्वासीहरूलाई भेट्न जानुपर्ने हुनसक्छ। अनि त्यहाँ इमर्जेन्सी प्रार्थनाको लागि, होइन, मानिसहरूले बोलाउन सक्छन्। अनि कतिपल्ट विरोधहरूको हामीले सामना गर्नुपर्छ, होइन। अनि यो अत्यन्तै सीमित जीवन हुन्छ, हामीले कतिपय कुराहरू नगर्ने छनौट गर्नुपर्छ, होइन। अनि हामीसँग थोरै सपोर्टहरू हुन्छ, थोरै स्रोत साधन हामीसँग हुन्छ, अनि धेरै ठुलो बलिदानहरू त्यहाँ हुन्छ। अनि हामीले भेडाहरूको बगालहरूको वास्ता फिक्री गर्नुपर्ने हुनसक्छ, अवश्य पनि गर्नुपर्छ। अनि हामीले वचन प्रचार गर्नुपर्छ, जुन चाहिँ सजिलो हुँदैन, होइन। अनि हामी पहिला आफ्नो जीवनमा हामीले लागू गर्नुपर्छ, त्यसपछि मात्र हामी मानिसहरूलाई गर भनेर सिकाउन सक्छौँ। अनि यो सजिलो कुरा होइन, वचन प्रचार गर्नु, पुलपिटमा उभिनु सजिलो कुरा होइन, होइन। अनि एउटा पास्टरको निम्ति, एउटा शिक्षकको निम्ति, एउटा मिसनरीको निम्ति, एउटा परमेश्वरको दासको निम्ति। अनि त्यहाँ मानिसहरू आफ्नै मानिसहरू विद्रोही हुन सक्छन्। अनि यदि म मानिसहरूको बिचमा जिराखेको छु, अनि जो म जस्तै पापी छन्, होइन, अनि उनीहरूलाई म गोठालो गर्दैछु, उनीहरूलाई म डोर्याउँदैछु भने सायद उनीहरूले सधैँ मैले भनेको मान्छन् भन्ने छैन, होइन। सधैँ मानिसहरू खुसी हुन्छन्, होइन, हामीप्रति भन्ने छैन। कतिपल्ट मानिसहरू हामीप्रति रिसाउन पनि सक्छन्। अनि त्यहाँ ठुलो एक किसिमले हाम्रो जीवन सफा हुँदैन, हाम्रो मिसन सफा हुँदैन कतिपल्ट, होइन। हामीले त्यहाँ भएको मेसहरूलाई, त्यहाँ भएको बिग्रिएको अवस्थाहरूलाई हामीले सफा गर्नुपर्ने हुनसक्छ। तर सँगै यो पनि महत्त्वपूर्ण कुरा छ कि त्यहाँ काम छ, त्यहाँ मेहनत छ, त्यहाँ परिश्रम छ, तर सँगै त्यहाँ, होइन, धेरै उब्जनी पनि छ, होइन।
धेरै उब्जनी पनि। अर्कोपट्टि हामी त्यहाँ देख्न सक्छौँ कि त्यहाँ उब्जनी पनि छ, होइन। त्यहाँ यदि मसँग मिनिस्ट्री छैन, यदि मसँग सेवकाई छैन भने त्यहाँ आनन्द पनि छैन, त्यहाँ मानिसहरू छैनन्, त्यहाँ कुनै चेलापन छैन, होइन, त्यहाँ सुसमाचार छैन भने मानिसहरू नरक जाँदैछन्, होइन। त्यहाँ मिसन छैन भने त्यहाँ कुनै वृद्धि पनि छैन, परमेश्वरको राज्यको वृद्धि पनि छैन, अनि मेरो हृदयमा पनि सन्तुष्टि छैन, अनि त्यहाँ कुनै अर्थपूर्ण जीवन छैन, अनि सँगै त्यहाँ भविष्यमा कुनै इनाम पनि छैन। भनेपछि हामी त्यो किसिमको जीवन चाहँदैनौँ। अनि कतिपल्ट म र मेरो श्रीमती हामी कुरा गर्छौँ अनि हामी सोच्छौँ कि हामीले चाह्यौँ भने, होइन, एउटा मिनिस्ट्रीलाई यदि हामीले पाखामा राख्ने हो भने, होइन, अनि यदि हामीले यो बोलावटलाई छोडिदिने हो भने हामी एउटा राम्रो जीवन जिउन सक्छौँ, होइन, हामी राम्रो कमाइ गर्न सक्छौँ, अनि हामी एउटा राम्रो लाइफ जिउन सक्छौँ, एउटा राम्रो लाइफ स्टाइल, एउटा ठिक्कको, होइन, जीवन हामी जिउन सक्छौँ। तर पनि किन हामी अहिले अभावमा जिउँदैछौँ, किन हामी खाँचोमा दिन प्रतिदिन किन हामी सङ्घर्ष गर्दैछौँ भन्दाखेरि हामी मिसनलाई चाहन्छौँ, हामी सेवकाईलाई चाहन्छौँ। यो बलिदानात्मक जीवन हो अनि सजिलो हुँदैन, होइन। त्यही भएर यदि हामीले गोरु नपाल्ने छनौट गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ, होइन, घाँस काट्नु पर्दैन, होइन, अनि गोबर सोर्नु पर्दैन, होइन। अनि यदि हामीले सेवकाई नगर्ने छनौट गर्छौँ भने जीवन सजिलो हुन्छ, होइन, कसैको टेन्सन लिनु पर्दैन, होइन, कसैको मातहतमा रहनु पर्दैन, होइन, एक किसिमले मेहनत गर्नु पर्दैन, होइन, सुसमाचारको लागि हिँड्नु पर्दैन, सङ्गतिको लागि दौडिनु पर्दैन, होइन। अनि जीवन सजिलो हुन्छ, होइन, आफ्नै आफ्नो परिवारलाई पाल्ने, होइन, आफ्नै जीवन जिउने, आफ्नै, होइन, किसिमले रहने। तर सँगै यो पनि हो कि त्यहाँ आनन्द पनि हुँदैन, त्यहाँ खुसी पनि हुँदैन, होइन। अनि त्यहाँ मिनिस्ट्रीको कारणले नै, सेवकाईको कारणले नै त्यहाँ खुसी छ, त्यहाँ आनन्द छ, त्यहाँ प्रेम छ, त्यहाँ धेरै वृद्धि छ, त्यहाँ मानिसहरू हुनुहुन्छ, होइन। हाम्रो मण्डलीमा हामी छौँ, होइन। अनि यो चाहिँ सुन्दर कुरा हो, होइन। त्यहाँ सुसमाचारद्वारा मानिसहरूले मुक्ति पाएको पनि हामी देख्छौँ, अनि परमेश्वरको राज्यको वृद्धि हामी देख्छौँ। अनि यो चाहिँ यस्तो जीवन हो। अनि त्यही भएर परमेश्वरले हामीलाई यही जीवन जिउन बोलाउनु भएको छ। अनि परमेश्वरले हामीलाई गोरुहरू पाल्न बोलाउनु भएको छ, होइन। पालौँ हामी गोरुहरू पालौँ हामी, होइन। अनि हामीसँग सफा ग्वाली हुँदैन, तर गोरुको बलद्वारा नै धेरै उब्जनी हुन्छ, होइन। हामी जीवन जिउँ, हामी विवाह गर्छौँ, हामी छोराछोरी जन्माउँछौँ, होइन। अनि हामी सेवकाईमा हिँड्छौँ, होइन, हामी सेवा गर्छौँ मानिसहरूको, होइन। अनि हामी सेवाको काम गर्छौँ। अनि यो चाहिँ हाम्रो बोलावट हो, किनकि त्यहाँ धेरै परिश्रमद्वारा नै, गोरुको बलद्वारा नै त्यहाँ धेरै उब्जनी पनि हुन्छ, होइन। अनि हामी उब्जनी चाहन्छौँ, होइन, हाम्रो टेबलमा हामी खाना चाहन्छौँ, होइन, हामी आनन्द चाहन्छौँ, हामी खुसी चाहन्छौँ, होइन, हामी परमेश्वरको प्रेम चाहन्छौँ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो वचनलाई हामी परमेश्वरको हातमा राखौँ र आजको सङ्गतिलाई हामी परमेश्वरको हातमा राख्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ र जुन वचन हामीले सुन्यौँ प्रभु, यसमा आशिष दिनुहोस्। र आज हामी जतिजना भेला हुन सक्यौँ प्रभु, हामी सबैजना प्रभु तपाईँप्रति धन्यवादी छौँ र यो वचनद्वारा हामी जिउन सकौँ प्रभु, हामी रिस्क उठाउन सकौँ, हामी यो जीवन जिउन सकौँ प्रभु। हामी समस्याको बिचमा पनि प्रभु हामी तपाईँलाई खोजी गर्न सकौँ प्रभु। धन्यवाद दिन्छौँ। बाँकी भागलाई तपाईँको हातमा राख्छौँ। जुन भेटी हामी उठाउनेछौँ त्यसमा पनि तपाईँले आशिष दिनुभएको छ। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ ल, जय मसीह।